जी, तपाईँलाई आफ्नो मान्छेले के भनेर बोलाउनुहुन्छ?
सानो।
सानो। ओके, सुरक्षाजी, तपाईँलाई?
गुड्डु।
पहिलो प्रेम कति वर्षमा भएको थियो?
19।
14, 15 होला।
पछिल्लो समयको प्रेम कति समयदेखि चलिरहेको छ?
Kind of dating kind of चलिरहेको छ, 1-2 इयर्स।
कुन सेलिब्रेटीको घरमा जान मन छ?
राजेश हमाल।
दयाहाङ राई।
बिहे अगाडि हुने यौन सम्बन्धलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ? तपाईँले आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ? स्क्रिनमा तपाईँलाई कुन चाहिँ एक्टरसँग किस गर्न मन छ?
आयुष्मान।
आकाश श्रेष्ठ।
अब तपाईँहरूलाई कस्तो फिल्म खेल्न मन छ?
जे पायो त्यही फिल्म खेल्नु मन छ।
अहिलेसम्म तपाईँहरूले आफ्नो आपत्तिजनक तस्बिर कुनै व्यक्तिलाई पठाउनु भएको छ?
पठायो भने पनि जो व्यक्तिलाई पठाइछ उसलाई आपत्तिजनक लाग्दैन।
प्लिज, मेरो टाउको दुख्यो। तपाईँहरूलाई यदि कसैले अथवा मैले तपाईँ भर्जिन हो भनेर सोध्यो भने के भन्नु?
यत्रो चिज भनिसक्यो, अब यो क्वेसन लास्टमा चाहिँ जायजै हुँदैन होइन, सो आफै बुझ्नुहोस् मिलाएर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ अब आउने साउन 3 गतेबाट फिल्म घर all over the Nepal release हुँदैछ र यही फिल्म घरको प्रमोसन गर्नको लागि दुईजना सुन्दरी भूतहरू मसँग हुनुहुन्छ। मसँग हुनुहुन्छ नायिका। तपाईँ यति राम्रो मान्छे कसरी भूत बन्नुभयो?
स्टोरीमा डिमान्ड आएर।
तपाईँ त त्यति धेरै भूतको स्वरूप देखाएको छैन क्या?
हजुर, त्यति धेरै देखाइएको छैन मलाई।
देखाइएको छ, तर भूतै हो तपाईँ?
त्यो श्रावण 3 गते नै थाहा हुन्छ। त्यही भएर नि धेरै कुरा नखुलोस् भनेर नै थोरै मात्रै देखाइएको।
तर एक झलक मात्र देखाएको यस्तो लाग्छ कि यो चाहिँ पुरा भूतको पनि गुन्डा राजा टाइपको हुन्छ नि।
केही न केही गर्छ यो पात्रले भन्ने जस्तो चाहिँ लाग्छ।
अब सुरक्षाको त पोस्टरदेखि टिजर ट्रेलरदेखि सबैमा नै तपाईँ एकदम तर्साउने क्यारेक्टर भनेर आएको छ होइन? मलाई लाग्छ तपाईँहरूले खेलेका फिल्महरूमध्ये यो चाहिँ अलिकति भिन्न खालको क्यारेक्टर पनि हो। कसरी तपाईँले ढाल्नुभयो त्यो क्यारेक्टरलाई?
कसरी भन्ने, अब मलाई एकदम मनपर्छ भूतको फिल्महरू होइन, आफैलाई पनि एज एन अडियन्स। अनि अब आफ्नो अनुहार हेर्दा पनि कहिलेकाहीँ भूत जस्तै लाग्छ होइन, त्यो फिचर्सहरू, आँखा साखा यताउता अलिकति त्यो भ्याकुता जस्तो लाग्छ कि आँखाहरू पनि। I think अनि फिजिकली फिचर्स वाइज पनि अलिकति मिल्छ होला जस्तो पनि लाग्यो। तर क्यारेक्टरको लागि त मेन त अब वर्कआउट गरियो भनौँ।
जस्तो हात खड्याक्क खुट्टा खड्याक्क पारेको छ होइन, त्यो त साउन्डले पनि गर्छ, तर तपाईँलाई सेटमा चाहिँ कतिको सजिलो भएको थियो त्यो गर्नलाई?
सजिलो चाहिँ भएको थिएन, एकदमै फिजिकली चाहिँ स्ट्रङ हुनुपर्ने र फ्लेक्सिबल हुनुपर्ने जरुरी थियो र अगाडिबाट नै भन्दै आउनु भएको थियो हाम्रो निर्देशकज्यू अर्पणजीले चाहिँ, तिमीहरू चाहिँ आफूलाई एकदमै फ्लेक्सिबल राख, वर्कआउट गर्दैन भने चाहिँ वर्कआउट गर्न स्टार्ट गरिहाल भनेर भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब एभ्रिडे नै वर्कआउट गर्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएन। ऊ पनि अलिकति मार्सल आर्टमा इन्ट्रेस्टेड मान्छे र टाइम पायो भने गरिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यति गाह्रो भएन। तर पनि इक्विपमेन्टको कारणले गर्दाखेरि नेपालमा त अब भनेको जस्तो इक्विपमेन्ट हुँदैन नि त। So action scene, action exactly not action, के भन्छ त्यसलाई, स्टन्ट्स गर्दाखेरि चाहिँ प्रपर इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ फिजिकली चाहिँ अलिकति गाह्रो भएको थियो।
स्टन्ट्स।
ओके, सुरक्षाजीको अनुभव?
त्यही नै हो।
सेमै हो?
सेम हो।
ओके, नर्मली तपाईँहरूको इन रियल लाइफमा भूत भन्ने बित्तिकै डराउने, विशेष गरी सानोमा हजुरआमा आमाहरूले भन्दाखेरि भूत आउँछ है राम्रोसँग सुत भन्ने खालको हुन्छ नि, त्यो खालको एक्सपिरियन्स कतिको छ तपाईँको?
म चाहिँ चितवनमा हुर्केको, अनि हजुरआमाले नै पाल्नुभएको कि मलाई I think 4 वर्षसम्म होइन।
म पनि।
अनि बेलैमा सुत नत्र भूत आएर तेरो कान काटेर लैजान्छ यस्तो भनेर चाहिँ सुताउनुहुन्थ्यो अरे कि मलाई अहिले सुनाउनुहुन्छ त्यो एक्सपिरियन्स चाहिँ छ।
ओके, बेन्साजीको?
मलाई चाहिँ मेरो जिजुमाले गोर्खा, मेरो मामा घर होइन, गोर्खामा चाहिँ अब भकुन्डे भूत, राके भूत, अनि त्यसपछि चाहिँ खै के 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 त्यो के अरे छल्न आउने हुन्छ नि, त्यो बिरालुको ऊबाट छल्न आउने त्यस्तो स्टोरीहरू चाहिँ एकदमै धेरै सुनेको कि, अनि त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्ट पनि त्यस्तै पारेको। अनि 12 बजे 1 बजे रातितिर हिँड्नलाई चाहिँ, एक्लै हिँड्नलाई चाहिँ मलाई डर लाग्छ, अझै पनि डर लाग्छ।
ओके, नर्मली अनि त्यो सर्ट दिँदाखेरि चाहिँ कहिले आफै तर्सिने खालको भयो कि भएन?
अब भएको नि। म उसँगको एउटा सिन थियो है, म अब त्यो एकदमै धेरै क्यारेक्टरमा बसेर हो कि के भएर के भएको थियो, मैले एक्सपेक्ट नै गरेको थिइनँ कि ऊ पछाडिबाट आउँछ भनेर। अनि एउटा सिन गरिएको थियो, ऊ पछाडिबाट आयो अनि उसले लिटरली नै तर्स्यो। म यस्तोसँग चिच्याएपछि अहिले मलाई उसले हग गर्यो कि, हग गर्यो होइन, अनि त्यसपछि पछाडि केयरसेस पनि गर्यो, तर्सियो भनेर त्यो थाहा हुन्छ नि मान्छे एकदमै नराम्रोसँग तर्सिएको थियो कि।
कस्तो थियो त्यहाँको सिनारीहरू? भने एकदम लाउड। एकचोटि तर्साइदिनुहोस् न।
यस्तो मिठो एक्सप्रेसन आएको थियो उत्सव त्यतिखेर बेनिसा, त्यो पोइन्ट चाहिँ I think तिम्रो त्यो जुन एक्सप्रेसन थियो नि मलाई यस्तो मन पऱ्यो, किनभने त्यो नेचुरल्ली भएको चिज होइन, हामीले प्लान गरेको थिएनौँ अनि झ्याप्प त्यो हुने बित्तिकै त्यो सिनमै
ओ वा, एकचोटि सिनमै थियो त्यो।
सिनमै थियो कि, तर म साँच्चीकै तर्सिएँ कि त्यसपछि।
थियो। तर अब त्यो अगममा हामी रेडी भनेर भन्नुभएको थिएन नि त डिरेक्टरहरूले चाहिँ, अनि मैले चाहिँ यत्तिकै रेडी नभनिकनै गर्नलाई अटेम्प्ट गरिहालेँ। अनि त्यसपछि उसको जुन एक्सप्रेसन आएको थियो त्यतिखेर A1।
त्यो फर्स्ट क्यु मेरो लागि थियो, सेकेन्ड क्यु दिएको थिएन कि उसको लागि भन्ने। अनि उसले एकैचोटि आयो, म रेडी नै थिएन कि यस्तो त्यो अहिले सम्झिँदाखेरि
कहिलेकाहीँ गर्न मजा आउँछ।
ओके, भनेपछि एकदम नेचुरल आयो, नेचुरल डराउनु भयो भनेपछि एकदम डराउनुहुन्छ तपाईँ।
नराम्रो। हजुर, डराउनु चाहिँ डराउँछु, तर त्यो एक्सटेन्टमा पनि डराउँदिनँ होला होइन। रियल लाइफमा चाहिँ मेबी त्यस्तो फेस गर्नु नपरेर होला, अब सिचुएसन त्यस्तै भयो, फेस गर्नु पऱ्यो भने त अभियसली पनि डराउँछु, तर त्यतिखेरको डरको एक्सटेन्ट चाहिँ अलिकति डिफ्रेन्ट थियो।
ओके, ओके, कहिलेकाहीँ त हामी झिसमिसे साँझमा एक्लै पनि हिँड्न पर्छ नि त, अनिखेरि भूतले तर्साउँछ भनेको ला तर्सायो भन्ने खालको त्यस्तो एक्सपिरियन्स छ कि छैन?
मेरोमा चाहिँ छैन। हाम्रो घरतिर चाहिँ बुटवलतिर चाहिँ एउटा गुरुङ डाँडा भन्ने छ कि, त्यहाँ चाहिँ अब गुरुङहरूको कल्चर अनुसार त्यो गाड्ने चलन छ नि त। अनि त्यो डाँडामा चाहिँ तर्साउँछ भनेर पहिलेदेखि नै भन्नुहुन्थ्यो। त्यहाँबाट हिँड्दाखेरि चाहिँ एकचोटि छलेको हो कि जस्तो अनुभव चाहिँ भएको थियो, तर त्यो बाहेक त्यस्तो कुनै एक्सपिरियन्स छैन।
ओके बेन्साजी,
मैले आफैले इन्काउन्टर गरेको चाहिँ छैन, तर मेरो मम्मी ड्याडीले घरमै तर्साएको भन्ने स्टोरी चाहिँ छ।
ओके भनेपछि
तर त्यो चाहिँ मेरो इमेजमा आएर कि म
ए ओके,
ए हो
नभएको, म मेरो प्रेजेन्स नभएको बेलामा, म त्यतिखेर चाहिँ मेरो आन्टीकोमा, आन्टी एक्लै भएको कारणले गर्दाखेरि म साथी सुत्न गएको थिएँ। त्यतिखेर चाहिँ मेरो जस्तै स्वरूपको कोही मान्छे आएर अनि ड्याडी चाहिँ वेट गरेर हुन्छ नि टोइलेटमा गएको छ भनेर बस्दा बस्दाखेरि पनि 15-20 मिनटसम्म नआएपछि चाहिँ फेरि स्योर गर्नलाई चाहिँ आन्टीलाई सोध्न गइसकेको थियो कि त्यतिखेर चाहिँ।
मान्छे।
भनेपछि अलरेडी भूत भइसक्नु भएको रहेछ। ओके, घरमा के कस्तो भूत छ र कतिको तर्साउँछ र कतिको तर्सिन्छौँ त्यो चाहिँ साउन 3 गते नै थाहा हुन्छ। तपाईँलाई फिल्म सफलताको शुभकामना।
Thank you.
Thank you so much.
यो फिल्म चाहिँ हाम्रो महिला निर्मात्री शर्मिला पाण्डेजीले निर्माण गर्नुभएको छ र निर्देशन गर्नुभएको छ योभन्दा अगाडि हरर फिल्म निर्देशन गर्नुभएको सुनकेशरी निर्देशन गर्नुभएको अर्पण थापाजीले। फिल्म सफलताको शुभकामना।
Thank you.
Thank you so much.
अहिले चाहिँ हामी रमाइलो छमा छौँ र रमाइलो छको एउटा सेगमेन्ट छ 80 क्वेसन्स विथ सेलेब्स।
80 questions.
तपाईँहरूको फर्स्ट टाइम, किनभने हामीले धेरै गेम
80 क्वेसन भन्दा भन्दै बिहान हुँदैन भने।
100। हामी दुईजनाको साथ 160 क्वेसन भयो होइन?
तर एउटै सेम क्वेसन हो तपाईँहरूले, तर तपाईँहरूले
ए एन्सर 160वटा आउनु पऱ्यो।
अनि एकपटक नै सोध्छ अब हामीले एन्सर।
उत्तर दिँदाखेरि चाहिँ एक, तर तपाईँहरूले त्यही हो भनेर चाहिँ नभन्नु होला, कपी पेस्ट नगर्नु होला सकेसम्म, र तपाईँहरूलाई सहज लाग्ने उत्तर दिनु होला र कुनै प्रश्नमा तपाईँहरूलाई
एन्सर ल आफ्नै दिनु पर्यो। अब त्यही हो भनेर त पछिल्लो तपाईँको भूतको फिल्मको नाम के हो नभन्नु।
तिमी घरमा आओस् भन्नु।
ओके, तपाईँ रेडी हुनुहुन्छ?
रेडी।
रेडी?
सुरुमा स कि ब अगाडि आउँछ कि स अगाडि आउँछ?
ब आउँछ अगाडि।
ब आउँछ।
ल
त्यस कारणले गर्दा बेनिसाजीलाई पहिलो प्रश्न छ, तपाईँको बेनिसा नाम कसले राखिदिनु भएको?
अङ्कलले।
ओके, सुरक्षाजीको सुरक्षा नाम कसले राखिदिनु भएको?
मेरो फुपूको छोरीले।
बेनिसाजीको कुनै निक नेम छ?
घरमा त सानो मैया।
सुरक्षाजीको सुरु।
सुरु।
ओके, घरमा के भनेर बोलाउनुहुन्छ बेनिसाजीलाई?
सानो मैया।
सुरक्षाजीलाई?
सुरक्षा।
ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ बेनिसाजी?
कुन चाहिँ नामले चाहिँ त्यस्तो कुनै पनि छैन रिस उठ्ने खालको नाम।
ओके, सुरक्षाजी?
मलाई चाहिँ मेरो सरनेम बिगारेर पन्ते।
ए पन्त। ओके, हामीसँग हुनुहुन्छ एकजना पन्तजी। बेनिसाजी, तपाईँलाई आफ्नो मान्छेले के भनेर बोलाउनुहुन्छ?
आफ्नो मान्छेले सानो।
सानो। वा हुनुहुन्छ।
ए कस्तो आफ्नो मान्छे?
अफकोर्स तपाईँलाई सानो भनेर बोलाउनु पऱ्यो।
ए आफ्नो मान्छे भने परिवारको मान्छेहरूले त सानो भन्छ नि त।
सदस्य हुनेवाला मान्छे होइन?
हजुर हजुर।
ओके, सुरक्षाजी तपाईँलाई?
गुड्डु।
गुड्डु। ओ वाउ, दुवैजना कङ्ग्रेचुलेसन्स। को हुनुहुन्छ त उहाँ गुड्डु र सानो भनेर बोलाउने मान्छे? तपाईँ यदि फिल्म नखेलेको भए के बन्नुहुन्थ्यो होला?
सञ्चारकर्मी।
सञ्चारकर्मी। सुरक्षाजी?
इन्जिनियर।
इन्जिनियर। बेन्साजीको तपाईँको एउटा खराब बानी के छ?
यो चाहिँ म भन्दै
एकछिन पनि गर्न सकिन्छ।
अलि छिटो रिस उठ्छ।
रिसाउनुहुन्छ तपाईँ?
छिटो रिसाउनुहुन्छ।
ओके, अहिलेसम्म रिसाएको छैन। सुरक्षाजी?
एकदम डिसअर्गनाइज छु।
डिसअर्गनाइज। ओके, बेन्साजी आफ्नो तपाईँ गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
कसैलाई पनि गर्दिनँ।
सुरक्षाजी?
कसैलाई गर्दिनँ।
ओके, आमा र बुवामा तपाईँहरू कसको प्यारी हुनुहुन्छ?
ए मलाई हो क्वेसन? दुवैजनाको।
आमा।
ओके, बेन्साजीको पहिलो प्रेम कति वर्षमा भएको थियो?
19।
सुरक्षाजी?
14, 15 होला।
ओके, म तपाईँहरूको कसैको पनि नाम भन्दिनँ, दुवैजनालाई जसलाई अगाडि आउँछ त्यसले उत्तर गर्नुहोला। पछिल्लो समयको प्रेम कति समयदेखि चलिरहेको छ?
पछिल्लो समयको प्रेम कोसँग? कुकुरसँग कि
लक्का जवान युवासँग।
प्रेमै त नभनौँ, अब kind of dating kind of चलिरहेको छ 1-2 years.
Wow, congratulation.
Dating अहिलेसम्म डेटिङमै छ, कति झुलाइरह।
Long long dating.
2 महिनादेखि।
दुई। तपाईँहरूलाई के कुराले रोमान्टिक बनाउँछ?
कति झुलाइरहेको थियो, 1-1.5 वर्ष भइसक्यो डेटिङ मात्रै। What?
के कुराले रोमान्टिक बनाउँछ? के कुराले रोमान्टिक बनाउँछ?
फ्रुट्स लिएर आइदियो भने मलाई धेरै फ्रुट्स लिएर आइरहन्छ।
Weather.
Okay, normally कस्तो खालको वेदर?
Rainy.
Oh, perfect. Dating. घरमा एक्लै बस्दा के गर्नुहुन्छ?
मुभी हेर्छु।
कविता लेख्छु, म्युजिक सुन्छु।
तपाईँहरूको घर कहाँ हो एक्ज्याक्ट?
चितवन।
बुटवल।
कुन सेलिब्रेटीको घरमा जान मन छ?
राजेश हमाल।
दयाहाङ राई।
बिहे अगाडि हुने यौन सम्बन्धलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ?
किन
I don't know.
न मैले भयो भएन भनेर सोधेको होइन, हुने यौन सम्बन्धलाई कसरी लिनुहुन्छ भनेको।
बुझ्यो? उसले फेरि आफ्नो क्वेसन सच्याएको रे।
I got it, bro. I got it.
It's okay if तपाईँ एकअर्कासँग कम्फोर्टेबल हुनुहुन्छ, सुरक्षित रूपमा गर्नुहुन्छ भने it's okay.
Okay, ओ wow.
Very important.
तपाईँहरू कुन चाहिँ रियल जोडीको फ्यान हुनुहुन्छ? फिल्म फर्टिलिटी वा पोलिटिक्स, स्पोर्ट्स अथवा तपाईँको टोल घर छिमेकीको? Real couple.
Harivansh दाई र उहाँको हजुर।
दाइ र
Okay, Surakshaji?
मेरो चाहिँ डेभिड र भिक्टोरिया बेकम, डेभिड बेकम होइन,
Okay
ए
फुटबल लेजेन्ड।
okay, player मनपर्छ तपाईँलाई। आफूले खेलेको सबैभन्दा मन नपरेको फिल्म कुन चाहिँ हो?
Why am I laughing? In every question?
मलाई मन नपरेको फिल्म, मनै नपरेको त
अलिक कम भन्न सकिन्छ होइन?
अलिक कम मन परेको चाहिँ ज्यान हाजिर छ। किन हाँसेको नाम?
धेरै पुरानो फिल्म हो कि म स्टार्टिङ हुँदिनँ।
ए ओ ए
एकदम
सुरक्षाजी?
अलिक कम चाहिँ भैली।
कम मन परेको, मन नपरे होइन।
ए भइ, ओके। अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्न?
अनलाइन र
म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्न?
नरोज्ने? अनलाइन र म्यागजिन, अनलाइन मिडिया कि I mean written article?
अघि म्यागजिनमा मलाई चाहिँ अलिक कम मनपर्ने चाहिँ अनलाइन मिडिया म्यागजिनभन्दा।
ओके
म्यागजिनमा चाहिँ कस्तो हुन्छ भने हामीले सोचेर विचार गरेर उत्तर दिन पाउँछौँ होइन, अलरेडी थाहा हुन्छ। तर कहिलेकाहीँ अनलाइनमा दिँदाखेरि चाहिँ इन्स्ट्यान्टली दिँदाखेरि केही गलत बोलिदिन्छ अनि त्यसले कन्ट्रोभर्सीमा फसिन्छ।
ओके ओके, सुरक्षाजी?
दुइटामा चाहिँ अनलाइन प्रिफर गर्दिनँ।
ओके, गर्नुहुन्न। ओके, फर्स्ट टाइम यस्तो आन्सर आयो। एनिवेज, तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
कस्तो भन्नुहोस् त तिमी?
ए मेरो पालो है फर्स्टमा। म उसको जसले भने पनि हुन्छ कि तिमीले होइन, ऊ नजिकै छ, उसले उत्तर देला भनेर म
तर जसले भने पनि हुन्छ।
ओके, I don't know, आफूले आफूलाई ऐना हेर्दा मलाई चाहिँ स्माइल मनपर्छ होइन, सेक्स लाइक हाँसो मनपर्छ, अरूले आँखा भन्नुहुन्छ।
ए आफ्नो, वाउ।
मैले चाहिँ यो दाँतको धेरै कम्प्लिमेन्ट पाइरहेको हुन्छु मेबी।
ओके,
खोइ, ओ my God.
स्क्रिनमा तपाईँलाई कुन चाहिँ एक्टरसँग किस गर्न मन छ?
मन छ अरे क्या हजुर, त्यो पनि मनै त होइन होइन, अब त्यस्तो सिन आयो भने चाहिँ कोसँग कम्फर्टेबल क्वेसनै
मन छ भन्न त, कोसँग मन छ?
ओके, तर पनि
मैले मोडिफाई हानिदिएँ कि होइन। I would love to work with Ayushmann.
Okay.
I don't know है, यस्तो ठ्याक्कै दिमागमा there are so many.
एकजना भन्नु नि त।
एकजना आकाश श्रेष्ठ,
ओके, तपाईँ कुन चाहिँ सेलेबको डाइहार्ड फ्यान हुनुहुन्छ?
डाई हार्ड फ्यान त कसैको पनि छैन हुन्छ। नो, म त कसैको लागि मर्नेवाला चाहिँ छैन।
ओके, बेन्साजी, बेन्साजी डाइहार्ड fan.
Hrithik Roshan.
Okay, family र फिल्ममा एउटा छोड्नु पऱ्यो भने के छोड्नुहुन्छ? छोड्ने।
अरे त्यो त प्रश्नै हुँदैन।
को डरलाग्दो क्वेसन यसको चाहिँ answer.
Family नै रोज्छु म चाहिँ,
ओके,
Eventually family.
छोड्ने भन्दा नि रोज्ने अलिकति।
I don't know, I'm in between. खै म फ्यामिली र फिल्म नै छोडिदिन्थेँ सिरियसली, दुइटै, अनि सन्यास जान्थेँ।
अब तपाईँहरूलाई कस्तो फिल्म खेल्न मन छैन?
छैन, के भने त्यस्तो
ओ अब तपाईँलाई कस्तो फिल्म खेल्न मन छैन?
छैन। अब कस्तो फिल्म खेल्नु मन छैन भन्नु है, जे पायो त्यही फिल्म खेल्नु मन छैन।
लाइक हुन्छ नि जस्तो हरर, एक्सन, लभ स्टोरी, अब पोलिटिक्स, स्पोर्ट, जनरा हुन्छ नि एउटा।
अब यसो
मैले भनौँ, मलाई चाहिँ
अश्लील चलचित्र चाहिँ गर्नु मन छैन।
तपाईँले गरिसक्नु भएको थियो?
ए अब भने
नो, अब चाहिँ
गरिसकेको मध्ये क्या, मलाई चाहिँ अब सती सावित्रीवाला त्यो गृहिणीवाला रोल चाहिँ अलिकति
ओके, नो, अफकोर्स, त्यही
रोल होइन, फिल्म भनेको छ त्यो।
रोल
त
ए रोल पनि हो, ए भइहाल्यो।
भन्दा पनि पाएँ।
अश्लीलवाला खेल्नु जुन तपाईँले खेल्न पनि भएको छैन।
होइन कि फिल्म खेल्नु मन छैन भने अब फिल्म त
फिल्म त खेल्न मन लागिहाल्छ।
ओके, अनमोल केसी र प्रदीप खड्कामा तपाईँहरूलाई कुन चाहिँ एक्टर क्युट लाग्छ?
क्युट क्युट अनमोल लाग्छ
ओके, बेन्साजी?
अनमोल क्युट।
ओके, फिल्ममा कुन चाहिँ सिन गर्दा एकदम गाह्रो हुन्छ तपाईँहरूलाई?
मलाई। हाँस्नु पऱ्यो भने क्या, I know होइन, त फिल्ममा चाहिँ आउँदैन कि, जस्तो हाँस्नु भन्यो भने हुँदैन कि, मेरो रुनु भन्यो भने चाहिँ आउँछ, हाँस्नु भन्यो भने चाहिँ आउँदैन।
हाँसिरहनु भएको छ त। ओके,
मलाई चाहिँ त्यो कमिक टाइमिङ पक्रिनु पर्ने हुन्छ नि, त्यो चाहिँ अलिकति गाह्रो लाग्छ।
ओके, अहिलेसम्म कसैलाई झापड हान्नु भएको छ? ओके, बिहान उठ्दा यदि तपाईँहरू पुरुष बन्नुभयो भने नेपाली फिल्मको कुन चाहिँ नायकलाई फोन गर्नुहुन्छ होला पहिला?
नायकलाई? म त नायिकालाई आउँछ।
नो नो नो, पुरुष बन्नुभयो नायिकालाई, सरी।
Why?
ए नायिकालाई
What is the question? नायिका चाहिँ I think मैले कसलाई फोन गर्थेँ, बेनिसालाई।
रेखा थापा।
मलाई भन्नु।
तिमी नायिकामा पर्दैन।
नायिका
सन्दीप दाईको याद आयो मलाई, यो कुनै केटी हो।
यो केटी हो।
सो सरी।
It's okay.
कसले भने?
एक दिनको सन्दीप
सन्दीपले भन्यो यो
ए
दाईले भन्नुभयो,
केटी होइन, यो केटा हो भन्नुभयो मलाई।
एक दिनको लागि तपाईँ आफ्नो आमा बन्नुभयो भने एउटा कुरा के गर्नुहुन्थ्यो होला?
कस्तो आफ्नो आमा बन्नु भयो भने, म मेरै आमा भएँ भने ओ my God, म त फेरि काम गर्थेँ।
आमा भन्नु
मतलब she is a nurse पहिला, अनि अहिले छोड्नु भयो क्या, अनि म फेरि काम गर्थेँ।
ओके, बेन्साजी।
त्यतिखेर उहाँलाई एक्टिङको लागि अफर आएको थियो उहाँको एजमा होइन, सो त्यो धोको चाहिँ म पुरा गरिदिन्थेँ।
ओके, भनेपछि तपाईँ पछिल्लो समय कहिले एक्लै बसेर रुनुभएको थियो?
How sweet. म त being an actor every night मेरो लागि त्यो रुनलाई कुनै टाइमै चाहिँदैन। म सायद हिजो राति पनि रोएको थिएँ होइन, लाइक रिहर्सल पनि।
त्यस्तो धेरै टर्चर हुन्छ तपाईँहरूलाई? यो जस्ट रिहर्सल अथवा टर्चर?
अहिले त आमाको स्क्रिप्टमा छु होइन, त्यो सिनहरू सम्झाएर रोइरहेको हुन्छु।
अस्ति भर्खर मैले एउटा मुभी हेरेको थिएँ, त्यो हेरेर चाहिँ रोएको थिएँ।
राम्रो भएर कि नराम्रो भएर?
राम्रो इमोसनल सिनमा।
ओके, यदि तपाईँ
हाँसु नै भूतको जस्तो भइसक्यो। What's wrong with me?
Everything is wrong with you. Seriously.
भूत रहेछ।
त्यसरी हाँस्ने।
You need to go to see psychiatrist.
यदि तपाईँहरू कुनै सेलिब्रेटीको, एक्सक्युज मी, तपाईँहरू 32 नम्बरको प्रश्नमा हुनुहुन्छ,
ठिक छ, नो वरिज। हजुर।
ए बल्ल।
तपाईँहरू कुन चाहिँ सेलिब्रेटीको जीवन जिउन चाहनुहुन्छ?
Oh my god.
कुन चाहिँ सेलिब्रेटीको जीवन जिउन चाहनुहुन्छ?
म चाहिँ लियोनार्डो डिक्याप्रियो।
ओके, बेन्साजी?
Charlize Theron.
Okay,
है लिनु पाइँदैन।
अँ है, ल ल, तर she is my crush है।
ओके, कुन नेपाली नायकसँग डेट जान चाहना छ तपाईँहरूको?
नायक। नायक
डेटिङ टाइपको त होइन नि त कि गरिरहेको छु भन्यो भने भन्न पनि पाउँछ।
ओ, मलाई अब मभन्दा त धेरै सानो हुनुहुन्छ होला है। अस्ति आप्पा हेरेको, आप्पाको actor is really cute,
A
Siddhant Raj Tamang.
Siddhant so cute के। अनि मलाई उहाँको काम पनि, कामको कुरा गर्नलाई चाहिँ कहाँबाट सिक्नुभयो यस्तो राम्रो अभिनय भनेर त्यो कुरा गर्नलाई
I think Siddhant is single है, उसले भनेअनुसार। अनि छैन, you are dating.
कसैसँग मन छैन। म not one man at a time.
1-1.5 वर्षदेखि।
Okay.
Different.
तपाईँलाई कुन चाहिँ एक्टरसँग स्क्रिन सेयर गर्न मन छैन?
छैन,
छैन बिचरा, वाइ त्यस्तो त छैन है। नो नो नो, त्यस्तो
त्यस्तो कोहीसँग पनि छैन।
छैन।
छैन भन्ने चाहिँ छैन।
कुनै नाम सुनिरहेको यो एक्टरसँग म कहिले पनि गर्दिनँ भन्ने खालको हुन्छ नि।
त्यस्तो छैन। ए अब जस्तै अब एटिएमको एक्टरहरू नेभर नेभर।
एटिएम।
फिल्म हेर्नुभयो भने भन्नुहोस्।
के हेरिँदैन हामी, we youngster यार।
ओके, तपाईँहरू काम गरेको निर्देशक मध्ये फेरि कुन निर्देशकसँग दोहोऱ्याएर काम गर्न चाहनुहुन्छ?
चाहनुहुन्न? What?
कस्तो गर्नुहुन्न हुन त बिचरा त्यस्तो छैन।
What's wrong with him? हुन्न, हुन्छ भनेर सोधे पो त।
नो नो नो,
कोही पनि हुनुहुन्न? तपाईँलाई भैरव फिल्म मन परेको थिएन अलिअलि?
मुभी ठिकै लागेको हो नि त। अब उहाँ निर्देशकले फेरि अर्को तरिकाले काम गर्नुहुन्छ भने त डेफिनेटली why not.
Okay, बेन्साजी हुनुहुन्न।
त्यस्तो कोही पनि हुँदैन, हुँदैन,
कुन चाहिँ नेपाली नायिकासँग एकदमै गहिरो दोस्ती गर्न मन छ?
छैन भनेर सोध्यो। सुरक्षा पन्त गर्नु मन छ,
गर्न मन छ अफकोर्स, तर दोस्ती त भइरहेछ,
छ भनेर सोधेँ कि छैन भनेर?
छ।
गर्न मन छ।
ए मन छ
सुरक्षा पन्त
बेनिसा
ओके, ओ वा, तपाईँहरूलाई कस्तो खालको केटा मन पर्दैन?
बोलिराख्ने जतिखेर,
ऐना हेरिराख्ने,
ए
सेल्फ अब्सेस्ड।
सेल्फ अब्सेस्ड हुन्छ नि, अनि त्यो सेल्फी।
अनि
ओके, तपाईँहरूको एक अर्काको एकदमै खराब बानी के हो? सुरक्षाको खराब बानी र बेन्साको खराब बानी एक अर्काको।
हामीले तर त्यस्तो धेरै चिना पनि छैन है। अब त्यो टाइम पिरियडमा फिल भएको कुरा मात्रै एक्सट्रिमली पोजिटिभ छ होइन। कुनै कुरामा पोजिटिभ हुनु हुँदैन जस्तो लाग्छ मलाई। अब इफ डिस्कसनमा जानुपर्ने कुरा हो भने चाहिँ त्योमा पनि पोजिटिभ भइदिन्छ कि यो। अनि त्यो चाहिँ मलाई ठिकै ठिकै लाग्छ।
ओके,
ओके, मलाई चाहिँ खै त्यस्तो नराम्रो पर्सनल्ली त त्यस्तो खासै नराम्रो केही पनि छैन उसको।
एज एन एक्टर के गरेको तपाईँले?
एज एन एक्टर चाहिँ त्यो एउटा पोक गरिराख्ने बानी छ कि उसको चाहिँ होइन। अब क्यारेक्टरमा कोही बसिरहेछ, अब सपोज म क्यारेक्टरमा बसिरहेको छु भने ओइ सुन्न, ओइ सुन्न भनेको भनेको होइन कि मेरो टेक रेडी छ, बट क्यारेक्टरमा बस्नु जरुरी हुन्छ नि, त्यो बानी चाहिँ मन पर्दैन।
ओके,
बट पर्सनल्ली चाहिँ नो, केही
ओ ओके,
मैले तँलाई मात्रै होला पोक गरेको लाइफमा, नेभर त्यो कम्फर्ट जोन दिएर।
यदि केटा भएको भए अप्रोच पनि गर्थ्यो भनेर आइरहेको थियो क्या, होइन?
हो।
तर केटै किन हुनु पऱ्यो?
Why not?
तपाईँ केटी पनि मन पराउन सक्नुहुन्छ।
Because I'm dating someone, so
okay,
One at a time भनिरहेको छ।
one at a time, either girl or a boy.
अहिलेसम्म तपाईँसँग भएको महँगो सामान के छ?
महँगो सामान अहिलेसम्म भएको मेरो आइफोन होला।
iPhone, मेरो स्कुटर।
okay, स्कुटर।
ए अँ, स्कुटर पनि छ फेरि।
यो 40 नम्बरको प्रश्न हो, अलि अलि फास्ट आन्सर दिनु होला। यदि तपाईँले 10 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ?
म त पुलिसलाई दिन्थेँ।
बेन्साजी?
तिमी त उ गर्थ्यौ होइन अस्ति फिल्म बनाउनु।
फिल्ममा लगानी गर्थेँ यदि त्यो
10 करोडै?
10 करोड चाहिरहेछ फिल्मलाई, 10
10वटा फिल्ममा
ओके ओके
करोडको लगानी।
मेबी अब एउटै फिल्ममा लगानी गरेर त्यसलाई इन्टरनेसनल लेभलमा
ओके
पहिला अलिकति यसो पार्टी गरौँ ल, 0.01
लान्छ।
ओके, तपाईँहरूलाई सार्वजनिक रूपमा कसैले जिस्काएको छ?
अब छ नि कति कति।
ओके, यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
चुम्बन
चुम्बन।
तपाईँलाई कस्तो फिल्म मन पर्दैन हेर्नलाई?
एकदमै धेरै। किन हाँसेको?
I don't know. त्यही सोचिरह मैले खासमा मैले एटिएमै भन्न लागिरहेको थिएँ कि, त्यही भएर ठ्याक्कै त्यही भन्न आफैमा हाँसिरह।
She was thinking something else. के कस्तो मुभी?
एनिवेज,
ओके, बेन्साजी?
एकदमै भायोलेन्ट मुभी
ए अँ है
हुन्छ नि है,
ओके, एटिएम टाइपको मनपर्ने उहाँले भन्नुभएको सुरक्षा।
एटिएम टाइपको भायोलेन्ट मुभी उसले।
मारे
मनपर्ने पोलिटिसियन को हुनुहुन्छ, नेता?
अहिलेको लागि चाहिँ कुलमान घिसिङ सर।
कुलमान घिसिङ सर।
ओके, तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ?
राम्रो वान पिसमा।
ओके,
कन्फिडेन्ट।
कन्फिडेन्ट लगाउनु भएको छ?
यस, एकदमै कम ठाउँमा एकदमै कम मान्छेहरू पनि चुज गरी गरी नट.
मम्मी बुवाको पर्सबाट पैसा चोर्नु भएको छ?
छ, 5 रुपियाँको ढिक्का पहिला।
नाइ, मैले त चोरेको छैन।
ओके, तपाईँले? ओके, कहिले तपाईँहरूले धुम्रपान सेवन गर्नुभएको छ?
वा, अफकोर्स कलाकार भएपछि।
Of course, as an actor सबै चिज ट्राई गर्नुपर्छ।
ओके, नेपाली फिल्ममा सबैभन्दा स्टाइलिस एक्टर को लाग्छ तपाईँलाई?
Stylish
Stylish actor,
Actor
male actor,
male.
stylish actor, I think Ayushman.
Stylish त Ayushman होला।
Okay, Nepali फिल्ममा सबैभन्दा बोल्ड एक्ट्रेस को लाग्छ?
Bold actress, bold actor, bold अहिलेसम्म त Priyanka दिदी नै हो, उहाँ नै आउँछ इमेजमा।
Exact face Priyanka.
ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
साँप,
मलाई चाहिँ जनावर त के भन्छ त्यसलाई, इन्सेक्ट भन्छ।
बग्स,
त्यो के अरे,
झुसिल किरा, मच्छड, लिखा, ए झुका,
Oh my God, कस्तो जुका, कस्तो कन्फ्युजन, मच्छर
ओके
लिखा रे,
लिखा।
ओके, यदि तपाईँ शिल्पा पोखरेल भइदिएको भए छविराज ओझालाई के गर्नुहुन्थ्यो होला?
लिखा रे। अब यो कस्तो क्वेसन हो? I don't know, scenario मलाई त्यति राम्रोसँग थाहा छैन है। अब म त
एउटा पोइन्टमा आएर उहाँले गएर जुन मुद्दा हाल्नु भएको छ, हिंसा भयो उहाँलाई भनेर, सायद मैले पनि त्यही उहाँको ठाउँमा भएको भए त्यही कदम नै चाल्थेँ होला, आवाज उठाउँथेँ।
ओके, यदि तपाईँ राजेश हमाल भइदिएको भए मधु भट्टराईलाई कस्तो ट्रिट गर्नुहुन्थ्यो होला?
प्रिन्सेस जस्तो त्यही नै ट्रिट गरिराख्नु भएको छ होला होइन?
सुरक्षाजी? ओके,
फ्रेन्ड, बेस्ट फ्रेन्ड जस्तो।
तपाईँलाई कुन चाहिँ नायकको पर्स चेक गर्न मन छ?
नायक छैन भने कि नायकको कुन चाहिँ नायकको पर्स चेक गर्नु मन छ अरे?
नायकको पर्स चेक गर्नु मन छ?
अब के चाहिँ भेटाइएला हो पर्समा केटाहरूको, के राख्छौ तिमीहरू?
पैसा पनि हुन्छ, एटिएम हुन्छ, भिजिटिङ कार्ड हुन्छ, अथवा खोज्यो भने धेरै कुरा हुनसक्छ।
अनमोल केसीको।
ओके
सौगात दाईको।
ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
ए मेरो त व्हाइट हो।
ओके बेन्साजी?
I feel
red.
Okay, यदि तपाईँ हलिउड हिरोइन भइदिएको भए के हुन्थ्यो होला?
blue.
के हलिउडमा काम गरिरहेको हुन्थ्यो होला।
ओके,
अङ्ग्रेजी अझै राम्रो हुन्थ्यो होला गेस।
तपाईँहरूलाई गाउन आउने कुनै एउटा लोकगीत?
सालको पात टपरी हुनी हुनी बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
नो, मलाई सुरक्षाजीले नाचेको जुन त्यो पनि मनपर्छ।
ए हो, कुन चाहिँ?
त्यो याद छ?
मलाई चाहिँ दलबन्दी आउँछ।
छिपछिपे पानीमा ल्याउ माया के हो पाइन भेउ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ।
कस्तो राम्रो गाउँदो रहेछ।
बेन्साजी,
तिमीले लोकगीतमा काम गरेको छौ?
के लोकगीतमा चाहिँ एउटा गरेको थिएँ पहिला, तर मल्टी स्टार थियो त्यो।
ए मल्टिस्टार लोकगीत भनेको के
के अरे, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
तपाईँको पहिलो डेट कहाँ थियो?
क्लासरुम।
बेन्साजी, सबभन्दा धेरै दिनमा सबभन्दा धेरै फोन कसलाई गर्नुहुन्छ?
बालाजु पार्कमा।
म खासै फोनै गर्दिनँ, गऱ्यो भने बेस्ट फ्रेन्डलाई।
ओके बेन्साजी?
मलाई फोन गर्ने भन्दा नि आउँछ, मम्मीको आउँछ
ओके
सेम here हो।
है।
ओके, लभ गर्ने सही समय कुन चाहिँ हो जस्तो लाग्छ तपाईँहरूलाई? उमेर भनौँ।
ए उमेर, उमेर त अब
आफ्टर 20 अलिकति परिपक्वता आउँछ जस्तो लाग्छ।
त्यो एसएलसीको टाइम पिरियड हो, 9-10 क्लासहरू हो, त्यो टाइम पिरियड चाहिँ लभ पर्ने एकदम पिक टाइम हो।
ओके,
टाइम चाहिँ कहिले हो जस्तो
राइट टाइम पनि त्यही हो जस्तो लाग्छ मलाई, because
एज भनौँ।
मलाई चाहिँ
एजले तिमीलाई त्यो भनिरहेको छ होइन, पोक गरिरहेको छ, I don't know.
ओके, तपाईँको श्रीमानमा नहुनुपर्ने एउटा गुण कुन चाहिँ हुनसक्छ? नहुनु।
नभइदिएको राम्रो। ओके, नभइदिएको राम्रो। त्यो ऐना धेरै हेर्ने, ऐना धेरै हेऱ्यो भने त म त भोलि नै डिभोर्स दिइदिन्छु।
ओके बेन्साजी?
के भन्छ त्यो अमानवता भन्छ होइन,
ओके ओके,
इनह्युमन नेचर।
Inhuman nature.
एकदमै खुसी हुँदा के गर्नुहुन्छ?
म त डान्स गर्छु।
ओके
म चाहिँ फ्यामिली मेम्बर या साथीहरू कोही हुनुहुन्छ भने गएर हग गरिरहेको छु।
ओके, अहिलेसम्म कुनै सेलिब्रिटीसँग डेट गर्नुभएको छ?
सेलिब्रिटीसँग गरेको छ।
ओके सुरक्षाजी,
छैन
किन हेरेको
तपाईँलाई कसको च्याट बक्स चेक गर्न मन छ?
छैन हौ।
ओके बेन्साजी?
च्याट बक्स सुरक्षा पन्तको।
ओके
I want to know, I want to know.
मेरोमा के हुन्छ भने high, खाना खायो? अँ खाएँ। के गरिरहेको?
भयो नि त, अब त्यो च्याट हेरेपछि नै थाहा हुन्छ, कस्तो जस्टिफाई गर्न
HMM that's all.
ओके, तपाईँहरूलाई पानीमा भिज्न मन लाग्छ कि गर्मीमा बसेर तेल लगाउन मनपर्छ?
खोजेँ कि अब गर्मीमा कसलाई तेल लगाउनु मन लाग्छ?
गर्मीमा बस्नु मन लाग्छ सब भन्छ होला भने गर्मीमा बसेर तातो तातो तेल लाएर चाहिँ चिकन खानु मन छ सब पुग्यो भए पनि हुन्छ।
होइन, गर्मीमा टाउकोमा मात्रै ओइल मसाज गर्न चाहिँ सक्छु, पानीमा भिज्नुभन्दा चाहिँ।
ओके ओके, छोरी हुनुको सरी, ओके, छोरी हुनुको एउटा बेफाइदा के छ?
त्यही गर्मीमा बसेर तेल। बेफाइदा एकदम धेरै जज भइन्छ, धेरै जजमेन्ट।
ओके, बेन्साजी?
त्यही नै हो।
हाँस्यो कि जज, नाच्यो कि जज, हिँड्यो कि जज, खायो कि जज।
ओके ओके, तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ बेन्साजी?
नोज होला मेबी।
नाक। ओके
नोज नै हो, नोज त मेरो त I think hips, I hips
okay, hips.
hips
too big, अलिक सानो बनाउनु।
A big, A okay. तपाईँले शरीरको कुनै अङ्ग सर्जरी गर्नुभएको छ बेन्साजी?
छैन।
ओके, तपाईँलाई गाह्रो लाग्ने एउटा काम के हो?
किन हेरेको? के चाहिँ सर्जरी?
मेरो बानी
आज मैले कुनै अङ्ग सर्जरी गरेको छु जस्तो गरेर हेरेँ।
म नो पर्टिकुलर रिजन के मेरो बानी नै हो हेर्ने, त्यही हो।
ओके, तपाईँहरूलाई गाह्रो लाग्ने एउटा काम?
गाह्रो लाग्ने काम एक्टिङ गर्न।
ओके ओके, तपाईँहरूलाई आफ्नो रिलेसनसिप स्ट्याटस बुझ्दा कस्तो लाग्छ?
एक्टिङ गर्न नै।
कस्तो छ?
अह
हामी कुन रिलेसनसिप स्ट्याटसमा छौँ अहिले? I don't know.
सुमधुर छ मेरो चाहिँ।
okay okay, तपाईँ कहिले समलिङ्गी महिलाको प्रेममा पर्नु भएको छ?
It's all good, nice.
पर्नु भएको छ? ओके, बेन्साजी?
प्रेम भन्दा पनि क्रस जस्तो परेको थियो।
परेको छु।
Okay, congratulations.
Congratulation.
यदि तपाईँले फिल्ममा समलिङ्गी महिला यानि कि लेस्बियनको भूमिका गर्नु पर्यो भने तपाईँले अपोजिटमा कसलाई रोज्नुहुन्छ? रिमा अथवा साम्राज्ञी अथवा केकी अथवा बेनिसा अथवा सुरक्षा?
फर्स्ट रिमासँग मैले काम गरिसकेको छु।
यस।
Keki is my best friend, so I go with Samragi or either Samragi or Suraksha.
Suraksha. सु मनपर्छ जे जस्तो तपाईँलाई?
अलिकति विशेष मनपर्छ मलाई।
ओके, सुरक्षाजी?
के
के कस्तो लाग्छ तपाईँलाई?
Oh, she's cute. She's cute.
Okay, यदि तपाईँको श्रीमान समलिङ्गी पर्नुभयो भने के गर्नुहुन्छ?
If he wants to go, he has full rights to go. जान दिन्थे।
ओके, बेन्साजी?
ओपन अप हुनलाई सहयोग गर्थेँ।
ओके, अर्को कुरा छ, तपाईँलाई यदि फिल्ममा न्युड हुनुपर्ने भूमिकाको अफर आयो भने के गर्नुहुन्छ?
डिपेन्ड्स कसले खिचिराख्नु भएको छ, कसले बनाइराख्नु भएको छ।
मेकर को हुनुहुन्छ भन्ने कुरामै डिपेन्ड गर्छ।
सो त्यो न्युड हुनलाई चाहिँ प्रब्लम होइन।
ओके, तपाईँहरूले अहिलेसम्म एडल्ट फिल्म हेर्नु भएको छ?
के कुरा गरे?
कस्तो कुरा गरे?
अफकोर्स
ए, हेरेको छैन भन्नुभएको?
पर्न मुभी भन्नुभएको कि
यस,
एडल्ट मुभी
पर्न हेर्ने?
एडल्ट अथवा पर्न हेर्छ।
सबैले नै हेरेको हुन्छ अभियसली। हजुर।
ओके, तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
There are so many people.
जस्तै?
मलाई त कसैको पनि छैन।
छैन?
Very distracting हो।
ओके, तपाईँलाई this is third last question, तपाईँलाई अन्तिम तेस्रो प्रश्न हो यो। कसैले अहिलेसम्म आपत्तिजनक तस्बिर पठाएका छन्?
अवश्य पनि, मैले त रिपोर्ट पनि गरेको छु हनुमान
यस।
ओके, अहिलेसम्म तपाईँहरूले आफ्नो आपत्तिजनक तस्बिर कुनै व्यक्तिलाई पठाउनु भएको छ?
ढोकामा गएर। छैन।
पठायो भने पनि जो व्यक्तिलाई पठाएछ उसलाई आपत्तिजनक लाग्दैन।
Okay, this is last question. Last question.
Okay. What?
This is last question. तपाईँहरूलाई यदि कसैले अथवा मैले तपाईँ भर्जिन हो भनेर सोध्यो भने के भन्नुहुन्छ?
कस्तो घुमाएर भनेर किन सोध न यार। यो चाहिँ म भन्दिनँ है, टप सिक्रेट मेरो लाइफको।
मान्छेलाई
यत्रो चिज भनिसक्यो, अब यो क्वेसन लास्टमा चाहिँ जायजै हुँदैन होइन। सो आफै बुझ्नुहोस् मिलाएर, म त भन्छु।
आफै
No, seriously. आया, ओके,
विगत 2 वर्षदेखि तपाईँ डेटमा हुनुहुन्छ भनेपछि हामी त्यसरी बुझ्नु पऱ्यो।
जरुरी छैन नि त डेट हुँदैमा त्यो चिजको लागि डेट गरे होइन नि त।
म डेटमा मात्रै हुनुपर्छ। भर्जिनिटी ब्रेक गर्नलाई गरे होइन होइन।
तर यो चाहिँ अब आफै मिलाएर बुझ्नुपर्छ होला।
ओके, बेन्साजी,
हजुर।
यदि मैले नै तपाईँलाई are you virgin भनेर सोधेँ भने के भन्नुहुन्छ?
ए, त्यो अघिकै जसले सोधे पनि मैले त्यही एन्सर भने, आफै मिलाएर बुझ।
अफकोर्स. नो बेन्साजी।
हजुर। हजुर।
खोइ।
हजुर।
उसले यही भन्थ्यो नि।
Are you virgin भन्यो भने?
हजुर।
Okay, thank you. No thanks होइन?
हजुर। Next question.
तपाईँ इन्टरटेन गर्नुहुन्न खासै।
हजुर।
मैले के भनेर बुझाउँ यो हजुर हो अथवा होइन?
पानी खाउँ न।
आफै मिलाएर बुझ, मिलाएर बुझ।
Oh my God.
गर्ने।
भर्जिनको त पानी नै पानी त।
हजुर।
तिमीले चाहिँ कहिले तोड्यौ मलाई भन त।
I'm still not virgin.
किनभने What? I'm still not virgin रे ल।
Please, मेरो टाउको दुख्यो। Oh my God.
It's okay.
Okay, thank you so much, Benisha हजुर।
हजुर।
र सुदक्षाको चाहिँ हामीले मिलाएर बुझिदिनु होला। र घर एकदमै सफलताको शुभकामना। घरमा चाहिँ एकदम राम्रो कथा होस्, तर्साउने कथा पनि होस्, तर घर चाहिँ एकदम बलियो होस् भन्ने शुभकामना छ। अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने, घरको बारेमा सुन्नुहुने, बुझ्नुहुने दर्शक र यति क्वेसन हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, यत्रो बेरसम्म तपाईँहरूले हामीलाई टलरेट गरिदिनु भयो र साथसाथै घरको पनि प्रमोसन गर्न पाइयो। रमाइलो छ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
This is YouTube channel.
YouTube channel,
हजुर।
हजुर, डिस्ट्र्याक्ट भएछु। ओके, युट्युब च्यानल रमाइलो छलाई पनि धेरै धेरै धन्यवाद। यही फ्राइडेबाट चाहिँ अल नेपाल रिलिज हुँदैछ घर, गएर हेरिदिनुहोस्। Thank you.
त्यही नै हो, गएर हेरिदिनुहोस्।
Thank you sir, thank you. तपाईँ त्यो लास्टको क्वेसन बाहेक अरू के के क्वेसन गर्दा चाहिँ हजुर हजुर मात्रै भन्नुहुन्छ होला?
तिम्रो ब्याङ्क ब्यालेन्स कति छ?
हजुर।
हजुर। तिम्रो उमेर कति हो?
अब तपाईँले जे प्रश्न गरे पनि म हजुर हजुर मात्रै भन्छु।
हजुर।
हस् हजुर, नमस्कार। Thank you so much, have a good time.
हस्।
हाम्रो यो छोटो मिठो त नभनौँ, लामो नै भयो होला, किनभने दुईजनासँग दोस्रो पटक हाम्रो 80 क्वेसन्स हो।
Thank you.
हाम्रो एउटा ब्रेकअप जोडीपछि फेरि एउटा घरको जोडीसँग 80 क्वेसन्स भएको छ। र के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र सँगसँगै घरका सम्पूर्ण सदस्यहरूलाई लिएर गएर घर फिल्म पनि हेर्न नबिर्सिनुहोला। Thank you so much, have a good time. साउन 3 गतेबाट फिल्म घर रिलिज हुँदैछ। सफलताको शुभकामना। See you very very soon. Bye bye.
Bye bye.
हस्, thank you.